अध्ययनरत विद्यार्थीलाई नयाँ आविष्कारको अपडेट गराउने उद्देश्यले नेपाल डाइटेसियन संघले शनिबार कन्टिन्यू न्युट्रिसन एजुकेसन कार्यक्रमको आयोजना गरेको छ। मानिस स्वस्थ रहनका लागि पोषण व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। असन्तुलित आहारका कारण लाग्ने रोगहरू र नयाँ प्रविधिबारे जानकारी दिई जनचेतना फैलाउनका लागि कार्यक्रमको आयोजना गरेको संघले जनाएको छ।
विभिन्न हस्पिटलहरूमा कार्यरत डाइटिसियनहरू भयो र अनि अर्को चाहिँ न्युट्रिसन र डाइटेटिक्स पढिरहेका पोषण सम्बन्धी अध्ययनरत विद्यार्थीहरूलाई जस्तो न्युट्रिसन सम्बन्धमा चाहिँ अपडेट गर्ने हिसाबले चाहिँ जस्तो हामीले प्रत्येक महिना जस्तो अथवा दुई दुई महिनामा एउटा चाहिँ कन्टिन्युस न्युट्रिसन एजुकेसन प्रोग्रामहरू आयोजना गर्दैछौँ होइन। आजको चाहिँ एउटा त्यही अन्तर्गतको चाहिँ एउटा कार्यक्रम हो। वयस्कदेखि होइन, बच्चादेखि वयस्कसम्म अथवा जस्तो कुनै पनि मान्छे स्वस्थ रहनको लागि चाहिँ पोषण सम्बन्धी म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, न्युट्रिसन म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ अब हामीहरूलाई पनि अब नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ इन्फर्मेसनहरूका विषयमा अपडेट गर्नुपर्ने हुन्छ होइन। त्यसैको एउटा सिलसिला हो भनौँ यो।
डाइटेसियनका लागि सरकारी दरबन्दी भएर पनि दरबन्दी नखुलाएका कारण डाइटेसियन निजी क्षेत्रमा सीमित रहनु परेको संघको गुनासो रहेको छ।
र चाहिँ यसको दरबन्दीहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत यस्तो स्वास्थ्य अनुसूचीमै पनि डाइटिसियन अधिकृतहरू चाहिँ आठौँ तहसम्म त्यहाँ रहनुभएको र पोषण अधिकृत नौ तहसम्म त्यहाँ दरबन्दी भएको, तर लोकसेवा आयोगले चाहिँ पाठ्यक्रम निर्माण नभएर दरबन्दी रिक्त भएको भनिसकेपछि हामीले लोकसेवा आयोग लगायतका निकायहरूमा पनि हामी गएको। तर हालसम्म सरकारबाट हामीले पूर्ण सन्तुष्टिको भाषाहरू चाहिँ अहिलेसम्म सन्तुष्टि प्राप्त हिसाबले हामीले कुनै पनि त्यस्तो जिम्मेवारी कदमहरू चाहिँ सरकारबाट नपाएको। किन भन्दाखेरि अहिलेसम्म हामी आश्वासनकै बाचामा चाहिँ बसिरहेका छौँ। किन भन्दाखेरि दरबन्दी भएर पनि दरबन्दी नखुलाएको अवस्थामा हामी चाहिँ निजी क्षेत्रमा कार्यरत गर्न चाहिँ मात्रै बाध्य भइरहेको अवस्था चाहिँ छ।
कार्यक्रममा बालबालिकालाई आवश्यक सन्तुलित आहार र असन्तुलित आहार खुवाउँदा हुने समस्याबारे अन्तर्क्रिया गरिने संघको भनाइ छ।
जस्तो हामी कहिले डायबिटिज र डाइट भनेर गर्छौँ, कहिले चाहिँ किडनी डिजिज र डाइट भनेर गर्छौँ र आज चाहिँ पेडियाट्रिक एन्ड डाइट भनेर बच्चा र बालबालिकाको लागि कस्तो खानेकुरा आवश्यकता छ र बालबालिकामा देखिने खाना सम्बन्धी समस्याहरू के के हुन् भन्ने विषयलाई लिएर चाहिँ आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमले चाहिँ सबै हस्पिटल अथवा अन्य सङ्घ संस्थामा काम गर्ने डाइटिसियन तथा पोषणविदहरूलाई चाहिँ कसरी चाहिँ बच्चाहरूलाई ती समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ र कस्तो खानेकुरा बच्चालाई दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने र त्यसको प्रबन्ध कसरी गर्न सकिन्छ भन्ने चाहिँ आजको कार्यक्रमको चाहिँ उद्देश्य रहेको छ।
संघले समय समयमा विभिन्न रोग र सन्तुलित आहार सम्बन्धी कार्यक्रमहरू गर्दै आइरहेको जानकारी दिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।